आफ्टरनुन, नमस्कार अनि स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ नवराज भण्डारी। कार्यक्रम सेलिब्रिटी आवरमा यहाँलाई थाहै छ, प्रत्येक हप्ता हामी एकजना गेस्टका साथ उपस्थित हुन्छौँ र आज आउनुहुने गेस्टलाई तपाईँले यो महिनाभरि सुन्न सक्नुहुन्छ। उहाँ hot property of the month हुनुहुन्छ, चर्चित गायिका हुनुहुन्छ मिलन अमात्य। स्वागत छ यहाँलाई।
Thank you very much रश्मिलाज्यू र साथै रेडियो कान्तिपुर एफएम सुनिराख्नु भएको मेरो सबै श्रोतामा धेरै धेरै नमस्कार छ।
सन्चो हुनुहुन्छ?
सन्चै नै छु,
अलिकति सन्चो छैन आज है?
अलिकति अलिअलि, हजुर
अहिले मौसम चेन्ज हुँदैछ, सायद रुगा लाग्छ अलिकति।
त्यस्तै,
हजुर, केही छैन, यो नर्मल हो। र अहिले तेस्रो एल्बम लिएर आउनुभएको छ मिलन संजोग।
हजुर
धेरै धेरै बधाई छ तपाईँलाई।
हजुर, thank you very much.
कहिले आयो यो एल्बम चाहिँ?
यो एल्बम एक्चुली मैले फुल रिलिज गरेको छैन।
ओके,
फर्स्ट एक्सक्लुसिभली यो सङ चाहिँ फरिया चौबन्दी लगाएको छैन।
रेडियो कान्तिपुरमा बज्छ।
यो फर्स्ट चाहिँ यो रेडियो कान्तिपुरबाट नै सुन्नु पाइराख्नु भइरहेछ सबै श्रोता दर्शकहरूले।
ओके।
र अब बिस्तारै त्यहाँ पछाडि यसको भिडियो रिलिज हुँदैछ चाँडै। नितिन चन्दजीले डाइरेक्सन गरिसक्नु भएको छ र चाँडै बजारमा आउँदैछ भिडियो।
ओके। र यो एल्बममा पनि तपाईँले टन्नै गीत हाल्नु भएको छ, 7वटा हाल्नु भएको छ है। यो चाहिँ तपाईँको तेस्रो, आफ्नो व्यक्तिगत चाहिँ तेस्रो एल्बम भयो, सोलोमा चाहिँ थर्ड एल्बम है।
हजुर हजुर हजुर, थर्ड एल्बम, हजुर, सोलोमा चाहिँ हजुर
र नाम तपाईँले त्यस्तै त्यस्तै राख्नु भएको छ, पहिला मिलन होइन, मधुर मिलन, अब मिलन संजोग।
हजुर हजुर,
मिलन चाहिँ नछोड्ने,
छोडिदिँदैन।
आफ्नो नामलाई किन छोड्नु?
यही मिलन सायद माबुवाले मायाले राखेको नाम हो, सायद उहाँहरूको आशीर्वादले आज यहाँसम्म छु र त्यो नामलाई किन छोड्ने,
हजुर हजुर, राम्रो पनि छ होइन, सम्झिन पनि सजिलो।
सजिलो छ।
मिलन चाहिँ जहाँ पनि हुन्छ, पहिलोमा चाहिँ मिलन मात्रै थियो,
कहिले कहिले अल फेसन जस्तो पनि देखिन्छ होइन, सुनिन्छ,
ओल्ड फेसन जस्तो सुनिँदैन।
तर ठिकै छ।
ठिकै छ। ओके, सो यो संजोग, मिलनको संजोग एल्बममा भएका गीतहरूको बारेमा चर्चा हामी गर्छौँ पक्कै पनि। र पहिलोपल्ट रेडियो कान्तिपुरमा आज यसको दोस्रो गीत पनि बज्नेछ, श्रोताहरू त्यसको लागि प्रतीक्षा गर्नुपर्नेछ।
हजुर हजुर, पक्कै पनि,
र श्रोता, केही प्रश्न छ मिलन अमात्यको साङ्गीतिक यात्राबारे केही प्रश्न राख्न चाहनुहुन्छ भने हामीलाई हाम्रो फेसबुक पेजमा पोस्ट गरेका छौँ, त्यहाँ तपाईँले आफ्ना क्वेसनहरू पोस्ट गर्न सक्नुहुन्छ। र धेरै कुरा गर्नुभन्दा अगाडि एउटा गीत राखिहालौँ, अहिले यो हट प्रपर्टीको रूपमा बजी पनि रहेको छैन, यो गीतको बारेमा के भन्न चाहनुहुन्छ?
स्योर हुन्छ। फरिया चौबन्दी लगाएको छैन जुन गीत मैले यसमा हालेको छु फर्स्ट प्रमोसन सङ, यसको चाहिँ भन्नु जाँदाखेरि शब्द सङ्गीत नै उत्तम जङ लिम्बुजीले गर्नुभएको छ र अरेन्जमेन्ट साज साक्यज्यूले गर्नुभएको छ।
ओके।
यो गीतको विषयमा भन्नु जाँदाखेरि धेरै ठाउँमा यङ जेनेरेसनहरूलाई कहिले कहिले ब्लेमहरू लागेको हुन्छ होइन, कि जस्तो कि तिमीहरूले आफ्नो संस्कृति भुल्यो वा के अरे भनौँ न छोटो लुगा लाउँछ वा यो लाउँछ त्यो लाउँछ भन्छ होइन, तर तिमीहरू आफ्नो संस्कृति भुलिसक्यो भन्छ होइन।
हस्।
तर यो गीतमा चाहिँ त्यस्तो छैन, चाहे हामी त्यो भनेको छौँ, जस्ट भनौँ न चाहे हामीले जे गरौँ, जुन हिसाबले बसौँ, जहाँ जाउँ, देश विदेश जतै जाउँ होइन, तर आफ्नो नेपालीपन, आफ्नो कला संस्कृति नेपालीपन जुन छ त्यो हामी बिर्सेको छैन भन्ने कुरा चाहिँ यसमा कन्सेप्ट चाहिँ त्यही हो।
ओके। हजुर, यो गीतको कन्सेप्ट चाहिँ कसको, यो लिरिसिस्टको वा तपाईँले चाहिँ यस्तो कन्सेप्टमा गाउने भनेर भन्नुभयो?
यो लिरिसिस्ट एक्चुली उत्तम जङ लिम्बुजीले मलाई यो गीत सुनाउनु भयो। जहिले पनि जहाँ पनि सुन्ने, मैले फरिया चौबन्दी लाएको छु होइन, लाएको छु होइन, नाकफुली लाएको छु भन्ने सुनिने होइन।
ओके।
मलाई यो यसमा युनिक कन्सेप्ट लागेको भनेको लाएको छुइनँ भन्ने कुरा, किनकि हामी एनी टाइम त लाइँदैन, स्टेजमा इभन स्टेजमा पनि हामीले लगाइँदैन होइन, पेन्ट टी सर्टहरू लाएर गाइराखेको हुन्छ।
ओके।
त्यो भन्दामा हामीले त आफ्नो कल्चरलाई त बिर्सेको छैन नि।
ओके।
त्यो गीत त्यो कन्सेप्ट मलाई मन पर्यो, उहाँले जतिखेर मलाई भन्नुभयो र मलाई पनि मन परेर यो गीत चाहिँ राखेको हो।
हजुर हजुर श्रोता, आज गुड लाइफ सेलिब्रिटी आवरको पहिलो गीत मिलन अमात्यको तेस्रो एल्बम मिलन संजोगबाट, हुन त यो गीत तपाईँले महिनाभरि सुन्न सक्नुहुन्छ।
हजुर, sure,
आजको यो गीत हामी राख्दैछौँ। commercial ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला र आज हाम्रो गेस्ट हुनुहुन्छ गायिका मिलन अमात्य। पुनः स्वागत छ यहाँलाई।
thank you very much.
हजुर, एल्बमको बारेमा अलिकति कुरा गरौँ होइन, यो मिलन संजोग है, नाम कसरी जुराउनु भयो?
हजुर, स्योर।
एक्चुली यसमा साँच्चै भन्नु जाँदाखेरि नयाँ दुईवटा मात्रै गीत छ।
ओके,
सबै अरू चाहिँ आजभन्दा 4 वर्ष अगाडिको, भनौँ न 4-5 वर्ष अगाडि मैले जुन फर्स्ट एल्बम तयार गर्दाखेरि मैले रेडी गरेको गीतहरू छ सबै यसमा।
ए ओके,
र सबै कुराको यसमा धेरै कुराहरू भएको छ, जस्तै कि अब भनौँ न अरेन्जमेन्टको कुराहरूमा कतिवटा कहिले कहिले मन नपरेर फेरि रिअरेन्जमेन्ट गर्नु पर्यो, धेरै कुराहरू यताउता हुँदाहुँदै एउटा संजोग एउटा मिल्यो। धेरै कुराको संजोग भएकोले गर्दा नाम पनि त्यस्तै मलाई जुराउँदा जुराउँदै सोधा हेर्दा हेर्दै हेर्दा हेर्दै अनि सबै कुराको मिलन छ यसमा होइन, संजोग छ, कतिवटा कुराको संजोग पनि छ यसमा भनेर त्यही हिसाबले नाम राखेको हो।
ओके। र अब श्रोताका प्रश्न हामी लिन्छौँ। श्रोताहरूले धेरै प्रश्न राख्नु भएको छ। सबभन्दा पहिलो मैले लिएँ ललित राई, उहाँले चाहिँ गाईघाटबाट, उदयपुरबाट, यो नेपाली सुगम सङ्गीतको भविष्यलाई कसरी देख्नुहुन्छ भनेर सोध्नु भएको छ।
हजुर। नेपाली सुगम सङ्गीतको भविष्य भनेको कुरा चाहिँ अब मलाई साँच्चै भन्दाखेरि मलाई आफै नै थाहा छैन अहिलेसम्म।
हजुर, तपाईँ पनि सुगम सङ्गीतमा हुनुहुन्छ सायद, त्यसैले चाहिँ उहाँले सोध्नुभयो।
किनभने अब हजुर हो, किनभने भविष्य भनेको कुरा अब आफैले नै काम गर्दै गइरहेको छु, मलाई पनि थाहा भइरहेको छैन। सधैँभरि एउटा कलाकारको जिन्दगी एउटै ठाउँमा हुन्छ भन्ने वा स्टेबल हुन्छ भन्ने विश्वास चाहिँ मलाई पनि अलिकति कमै छ अहिले होइन। सायद त्यही पनि अहिलेको अवस्थामा चाहिँ अब सोजहरूले गर्दाखेरि अलिकति प्रब्लम चाहिँ भएको छैन भनौँ न।
तर पनि अहिलेको अवस्थामा राम्रै छ सुगम सङ्गीत। र सुषमाजी हुनुहुन्छ, सुषमा लिम्बू, उहाँले चाहिँ तपाईँको स्वर एकदम राम्रो लाग्छ भन्नुभएको छ है। र Nepali सङ्गीत क्षेत्रमा आउनुको लागि कतिको सङ्घर्ष गर्नु पर्यो तपाईँलाई भनेर सोध्नु भएको छ।
Thank you very much सुषमाजीलाई। सङ्घर्ष सायद मैले जतिखेर होस सम्हालेँ भनौँ न, गीत सङ्गीत मैले बुझेँ होइन, त्यतिखेरदेखि नै स्टार्ट हो मेरो, आसामदेखिकै सङ्घर्ष हो। अनि प्रत्येक पाइलामा जुनै पहिले होइन कसरी नाम, कसरी गीत सङ्गीत श्रोताबिचमा पुर्याउने वा कसरी अपर्च्युनिटी पाउने भनेर सङ्घर्ष थियो। त्यो एउटा फेरि भइसकेपछि अब नेक्स्ट स्टेप के लिने त वा योभन्दा अझै राम्रो के काम गर्नु सकिन्छ गीत सङ्गीतमा भन्ने त्यसको एउटा सङ्घर्ष अर्कै होइन। फेरि अब त्यहाँबाट फेरि चाहे मेरो त फेरि अब आसामबाट आइसकेपछि होइन, फेरि नेपालमा आएपछि फेरि जिरो लेभलबाट फेरि स्टार्ट भएको सङ्घर्ष मेरो। र सङ्घर्ष कुनै प्रत्येक पाइलामा हामीहरूले गर्नुपर्दो रहेछ र पछाडि पनि गरि नै राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। सायद
ठ्याक्कै नेपाल आउनुभएको 4 वर्ष नाग्यो, अब 5 वर्ष नाग्यो।
4-5 वर्ष नागिसक्यो। हजुर, 5।
त 5 वर्षमा जति माया पाउनुभएको छ, जति फेम तपाईँलाई म्युजिक क्षेत्रले दिएको छ, कस्तो लाग्छ?
हजुर हजुर। धेरैले भन्नुहुन्छ तिमीले चाहेको भन्दा छिटै नै फेम पायो वा माया पायो श्रोता दर्शकको भन्नुहुन्छ होइन। तर एक्चुली मेरो स्ट्रगल आसामदेखिकै हो, इन्डियामा हुँदैखेरिदेखिको हो सायद। र त्यही पनि यहाँ त्यो सबै कुरा जोडिएर आएर यहाँ जिरो लेभलबाट स्टार्ट गर्दा पनि सायद म माथि बिलिभ गर्नुभयो र म चाहिँ पछाडिदेखिको मेरो स्ट्रगलको कुराहरू हेर्न चाहन्छु र त्यही हिसाबले सायद म अलिकति भए पनि यसको हकदार थिएँ कि जस्तो लाग्छ होइन।
ओके,
र हो, मलाई चाँडै नै एक्सेप्ट गर्नुभएको छ।
हजुर। रोजी बस्नेत हुनुहुन्छ, उहाँले चाहिँ के सोध्नु भएको छ भने आजकल भिडियोमा तपाईँ आफै देखिनुहुन्छ, भिडियोमा देखिनु चाहिँ तपाईँको रहर हो कि बाध्यता हो भन्नुभएको छ।
हजुर। बाध्यता केही पनि होइन, मेरो स्वरलाई नै चिनेर मलाई भनौँ न, मेरो जसलाई पनि लाग्छ स्वर चिनुन् भन्ने लाग्छ होइन।
हजुर हजुर
र मेरो स्वरलाई नै चिनेर आजसम्म मलाई जति पनि माया गर्नुभएको छ मेरो स्वरलाई चिनेर हो, मलाई मेरो अनुहार हेरेर वा मलाई देखेर होइन होइन। तर आजभोलि अब हेर्ने पनि सुन्ने पनि सायद दुइटै कारण भएकोले गर्दाखेरि कहिले कहिले एउटा इच्छा पनि भनौँ न, मेरो अब सानैदेखिको रहर पनि थियो।
हजुर हजुर
इन्डियामै हुँदा पनि मैले एउटा दुइटा भिडियो मैले आफै पनि गरेको छु र यहाँ आएपछि चाहिँ मैले त्यस्तो सोचेकै थिइनँ गर्छु भनेर चाहिँ भिडियो।
ओके।
त्यही पनि राम्रो आफूलाई मन परेको गीत कुनै भएछ भने त्यही हिसाबको मलाई ठिक छ नि त म गर्छु भनेर मैले एकपल्ट चाहिँ सोचेकै हो। र त्यसमा फेरि मलाई अलिकति हजुर हजुर डान्सिङ मलाई सानैदेखि नै आउने हो।
त्यसको लागि प्रिपरेसन पनि गर्नुभयो, डान्स सिक्नुभयो।
ओके,
अलिअलि होइन, तर त्यस्तै प्रोफेसनली चाहिँ सिकेको होइन मैले।
ओके,
र अलिअलि यसै हेरेर बलिउड स्टाइलहरू अलिकति होइन, यसो टिभीहरूमा हेरेर सिक्ने अलिअलि के अरे प्र्याक्टिस गर्थेँ र सिकेँ पनि, सिक्थेँ र आउँथ्यो पनि अलिअलि। र पछाडि अलिकति बिर्सेको त थिएँ, तर त्यसलाई रिन्यू भयो। यसमा चाहिँ म सायद मलाई राजन राज शिवाकोटीज्यूलाई, दाईलाई म एकदमै thank you भन्न चाहन्छु। उहाँले इन्सपायर गर्नुभयो, फेरि पनि मेरो मनमा एउटा उत्साह जगाउनु भयो, तिमीले यो काम गर्नु सक्छौ भनेर।
ओके,
तेरो विश्व सुन्दरीमा फर्स्ट टाइम नेपालमा मैले कोसिस गरेको।
म्युजिक भिडियोमा अभिनय गर्नुभयो।
हजुर हजुर,
अब चाहिँ सबैमा आफै गर्ने हो?
गर्दिनँ। कुनै कुनै कहिले कहिले अब फेरि गर्नु मन लाग्यो भने, मलाई मन परेको, एकदमै मन परेको भन्दा पनि अब कुनै दिन अब ल ठिक छ यसमा चाहिँ गर्छु नि त भन्ने लाग्यो भने गर्छु होला सायद।
नर्मली के हुन्छ भने म्युजिक भिडियो हेर्दाखेरि जो गायक वा गायिका हुनुहुन्छ होइन, उहाँहरूलाई झुलुक झुलुक मात्रै देखाउँछ।
हजुर
अब जस्तै तपाईँको पहिलो म्युजिक भिडियो कुरा गऱ्यो भने त्यसमा चाहिँ मोडलहरू मात्रै देखिन्छन् होइन, अनि गायिकाहरू वा गायकहरूलाई चाहिँ अलिक धेरै देखिन मन लागेर म्युजिक भिडियोमा आउने हो कि?
हजुर हजुर, त्यो होइन। एक्चुली तपाईँले हेर्नुभयो भने चाहे बलिउड हेर्नुहोस् चाहे हलिउडतिर हेर्नुहोस् होइन, सिङ्गरहरूले सबै क्रेडिट सबै आफै नै भनौँ न, सबै क्रेडिट भन्दा पनि आफ्नो भिडियोहरू सबै आफै नै गरिराखेको हुनुहुन्छ होइन।
आहा, गरिरहन्छ।
अभियसली अब अरेन्जरलाई त कसरी देखाउने, उहाँहरूले गीत सङ्गीतबाटै देखाउने हो होइन, कम्पोजर कसरी देखाउने, कम्पोज गरेर देखाउने हो होइन, सिङ्गरले भोकलबाट देखाउने हो, तर उहाँ सक्षम छ भने आफैले गर्दा पनि हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
ओके, र अर्को क्वेसनतिर लागौँ। अब रुपेन बान्तवा हुनुहुन्छ, उहाँ अहिले धनकुटा छिन्टाङबाट है, धनकुटा अहिले होइन, अहिले चाहिँ उहाँ कतार रहेछ, पहिला चाहिँ धनकुटा रहेछ।
हजुर
उहाँले हुन त सुनेको थिएँ भनेर जोड्नु भएको छ, तपाईँले इन्डियामा हुँदाखेरि चाहिँ त्यहाँको रियालिटी सो पनि जित्नु भएको भनेर सुनिन्छ, त्यस्तो हो कि होइन भनेर सोध्नु भएको छ।
हजुर, होइन अभियसली हो, झुटो त हुँदै होइन।
दोस्रो प्रश्न चाहिँ हो, ओके, दोस्रो प्रश्न चाहिँ अनि रियालिटी सो जित्दाखेरि पनि उहाँको लामो छ क्वेसन, त्यही सायद त्यही चान्स पाउँथ्यो होला, तपाईँ चाहिँ त्यहाँ देखिनु भएन किन भनेर सोध्नु भएको छ।
हजुर हजुर,
अर्को चाहिँ तपाईँको विचार र अनुभवमा गला र कला प्रकृतिको उपहार हो कि साधना हो भनेर सोध्नु भएको छ।
ओके। फर्स्ट अफ अल उहाँले सोध्नु, thank you, राम्रो क्वेसन गर्नुभएको छ, धेरै क्वेसन गर्नुभएको छ एकैचोटि दुईवटा।
दुईटा।
र उहाँले जुन सुन्नुभएको, मैले नेसनल कम्पिटिसन 2003मा गजल र हिन्दी गजल र फोकमा मैले जितेको हो होइन।
ओके ओके,
नौसाद अली, पद्मभूषण नौसाद अलीको हातबाट हो अवार्ड पाएको। त्यहाँ पछाडि पनि अर्को पनि जस्तो कि फेम गुरुकुलमा मैले भाग लिएको थिएँ, टप 100सम्म पुगेको थिएँ, तर कतिवटा अग्रिमेन्टले गर्दाखेरि, जुन एग्रिमेन्ट त्यो पहिले नै मैले जुन कम्पिटिसन जितेँ त्यहाँ पछाडि धेरै अपर्च्युनिटी पाएको थिएँ, कम्पनीसँग अग्रिमेन्ट थियो, त्यो अग्रिमेन्टले गर्दा म अघि बढ्नु सकिनँ।
ओके,
र मलाई चान्सेस, राम्रै चान्सेसहरू थियो, राजस्थानी गीत पनि गाउँथेँ म होइन, त्यही हिसाबले धेरै अपर्च्युनिटी थियो मलाई। तर सायद नेपालदेखि बाहिर बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ, आफ्नो कला, मैले यो भन्न खोजेको होइन कि नेपालमा चाहिँ त्यो माया छैन भनेर, त्यही पनि बढी महत्त्व राख्छ जस्तो लाग्छ होइन आफ्नो कला संस्कृतिको। र आफ्नो नेपालीपनको जहिले पनि माया थियो।
ओके,
र मेरो मा पापाको कुरालाई, पापाले मलाई जहिले पनि भन्नुहुन्थ्यो, तिमी आफ्नो नेपालीपन होइन, तिमीले धेरैभन्दा धेरै आफ्नो श्रोताबिचमा होइन आफ्नो ट्यालेन्ट अघि बढाउनु पर्छ भन्ने कुरा पनि ध्यानमा थियो। र आफ्नो नेपालीपनलाई लिएर चाहिँ म अघि बढेको हो होइन। मलाई नेपाली कला संस्कृतिको जुन माया छ त्यसलाई लिएर नै म अघि बढेको हो।
ओके।
र अर्को क्वेसन के थियो बिर्सेँ नि मैले।
अर्को गला र कला त्यो चाहिँ प्रकृति हो कि तपाईँको साधना हो भन्नुहुन्छ?
पहिले प्रकृतिको then हुनुपर्छ, त्यहाँ पछाडि साधना त्यसलाई निखार्ने काम चाहिँ साधनाले गर्छ।
र title track Vijay Rai, title track चाहिँ उहाँको टाइटल रहेछ, विजय राईले सोध्नुहुन्छ, मिलन अमात्यको एकदम फ्यान हुँ, उहाँको नयाँ Album चाहिँ कहिले आउँदैछ?
हजुर, thank you so much.
हुन त एल्बम अहिले मेरो हातमा त छ, तर जे होस् तपाईँले रिलिज चाहिँ कहिले गर्नुहुन्छ अफिसियली?
हजुर, यही एल्बम हो, रिलिज चाँडै नै गर्दैछु। अब यो फर्स्ट एल्बमको भिडियो रिलिज भइसकेपछि सेकेन्डको पनि मार्चको एन्डिङतिर यसको सुटिङ छ। के सम्झ्यौ मलाई भनेर सायद पक्कै पनि मन पराउनुहुन्छ, त्यो गीत पनि आजै बज्छ यहीँ होइन।
हजुर,
र अभियसली अनि त्यो दुईवटा भिडियो रेडी भइसकेपछि यसको पनि लन्चिङको म तयारी गर्दैछु।
ओके। र श्रोता, हुन त यसमा धेरै गीतहरू छन्, अघि पनि भने 7वटा, तर मिलनले जानकारी गरे अनुसार अगाडिको एउटा नम्बर 1 र 2 चाहिँ नयाँ, अरू चाहिँ पहिल्यै बनेको तर त्यस्तो मिडियामा चाहिँ नआएको
हजुर, मिडियामा आएको छैन, एकदम फ्रेस न्यू सङ हो सबै नै, सबै गीतहरू राम्रो छ।
न्यू सङ हो। यसमा 3वटा विजय कट्टेलको रहेछ होइन, मन त नेपाली, लेकै माया, लेकैमा र अर्को चाहिँ परेलीको कुनामा।
हजुर हो, हजुर, लेकैमा, हजुर, परेलीको कुनामा, हजुर,
ओके, अर्को एउटा गीत चाहिँ केही
केही पढेर जानिँदो रहेछ,
है, यो रोमन नेपाली पढ्दाखेरि अड्किँदो रहेछ।
केही पढेर जानिँदो रहेछ। त्यो बिबी अनुरागीजीको।
हजुर, यो चाहिँ बिबी अनुरागीले कम्पोज गर्नुभएको।
हजुर हजुर
र अर्को गीत पनि हामी राख्छौँ कार्यक्रममा, तर अहिले चाहिँ एउटा मिलनको पहिलो एल्बमबाट मिलनको स्पेसल भनौँ चोइसमा है, कुन चाहिँ गीत राख्दैछौँ हामी?
हजुर, हुन्छ, हस् हुन्छ। यो पनि एकदमै मन पराउनु भएको गीत हो, जहिलेसम्म पछाडि जसलाई मुटुको अंश भनेर जुन गीतहरू होइन, प्राय पनि म स्टेजमा जाँदाखेरि मैले गाउनु पर्ने हुन्छ र धेरैले एप्रिसिएट गर्नुभएको गीत हो फर्स्ट एल्बमबाट यो जसलाई मुटुको अंश।
हजुर हजुर। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज। पोखरा, नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। र श्रोता, आज हामीसँग हुनुहुन्छ गायिका मिलन अमात्य। पुनः स्वागत छ यहाँलाई।
Thank you very much.
र फेरि सम्झौँ श्रोतालाई, गायिका मिलन अमात्य यो महिनाभरि आउनुहुन्छ रेडियो कान्तिपुरमा, फागुन महिनाभरि। आज पहिलो इन्टरभ्यू उहाँसँग, अझै 6-7 वटा इन्टरभ्यू मार्फत विविध कार्यक्रममा आउनुहुन्छ।
हजुर,
धेरै एस्पेक्टहरू यो एल्बमको बारेमा धेरै धेरै कुरा पक्कै पनि तपाईँले सुन्न पाउनुहुन्छ। र मिलन अहिले एकदमै व्यस्त हुनुहुन्छ है, अहिलेको एकदम बिजी गायिका मध्ये पर्नुहुन्छ। धेरै स्टेज पर्फर्मेन्सहरू नेपालभित्र विदेशमा गर्नुहुन्छ।
अलिअलि छु हजुर।
कस्तो कस्तो छ लाइफ अहिले, कस्तो छ पहिलाको र अहिलेको दिनचर्या कसरी फेरिएको छ?
लाइफ काममै बिजी छु, गीत सङ्गीतमा लिएर नै अघि बढिरहेछु।
ओके
पहिले पनि कामलाई प्रायोरिटी दिएर नै अघि बढेको हो, सायद त्यही भएर अहिले पनि कामको माया लाग्छ र काम गर्नुलाई चाहिँ पछि हट्दिनँ र त्यही भएर।
ओके। कहिलेकाहीँ गाह्रो लाग्दैन एकदम ट्राभल गरेको गरे, आज यो जिल्लामा, भरे अर्को जिल्लामा होइन, पर्सि पर्सि अर्को ठाउँमा, फेरि निपर्सि अर्कै देशमा, एकदम उड्या उडे गुड्या गुडे है?
हजुर हजुर, लाग्छ। कहिले कहिले चाहिँ हप्ता 10 दिन रेस्ट गर्नु पाए पनि हुन्थ्यो भन्ने लाग्छ, तर कहिले कहिले सोच्छु सायद रेस्ट गर्ने टाइम पनि आउँछ होला, अनि काम गर्ने बेला यही त हो होइन, जोस जाँगर जतिखेर छ आफूसँग होइन, जहिलेसम्म जोसको साथमा अघि बढ्ने हो होइन।
ओके।
र कहिले कहिले सोच्छु सायद कति ठाउँमा सायद यही काम गर्नु खोजिराख्नु भएको हुन्छ, कतिजनाले पाएको हुँदैनन्, सकेको हुँदैन, हामीले यो अपर्च्युनिटी पाइरहेछ किन गुमाउने जस्तो लाग्छ। र त्यो सम्झेर, सबै कुराहरू सम्झेर आफ्नो जोस जाँगरको साथमा काम गर्छु म।
फिल्ममा पनि गाइराख्नु भएको छ, कसरी मिलाउनुहुन्छ त सबैको संयोजन कसरी गर्नुहुन्छ?
हजुर,
संजोग एल्बम भएकोले सबैको संजोग चाहिँ कसरी मिलाउनुहुन्छ?
म सोजहरू गएको बेलामा यसै पनि अहिले त अब धेरै नेटबाट पनि धेरै कामहरू भइराखेको हुन्छ सबै, अब फेसबुक मेसेन्जरहरूबाट होइन, म कहीँ छु भने पनि केही सङ्ग्सहरू छ भने उहाँहरूले कन्ट्याक्ट गरिराख्नु भएको हुन्छ, फेसबुकमा हेरेरै थाहा पाउनुहुन्छ को कहाँ छ भनेर अहिले त होइन।
हजुर। ओके
र जुन अपडेट्सहरू हुन्छ त्यो हेरेर पनि हाम्रो कम्पोजर दाजुहरूले भनौँ न, दाईहरूले सबैले त्यो कुराहरू याद राखिराखेको हुन्छन्। अनिखेर म आउँदैछु भनेर थाहा पाएपछि त्यही हिसाबले सबै स्केड्युलहरू मिलाउने हो।
ओके। र फेरि एल्बमतिरै फर्क्यौँ, संजोग एल्बममा है।
हजुर
यो दोस्रो गीत अब हामी राख्दैछौँ, यो पनि उत्तम जङ लिम्बूले लेख्नु भएको उहाँकै कम्पोजिसनमा, के सम्झ्यौ मलाई, कस्तो गीत यो?
हजुर हजुर हजुर, मलाई एकदम मनपर्ने गीत हो यो। एक्चुअलमा भन्नु जाँदाखेरि यो गीतको विषयमा भन्नु जाँदाखेरि अलिकति कहानी छ, त्यही भएर तपाईँलाई भनेको थिएँ यो मिलन संजोग त्यत्तिकै संजोग भएको होइन नाम यस एल्बमको।
ओके।
यो एल्बमको गीत चाहिँ एक्चुली सबैभन्दा पहिले भन्नु जाँदाखेरि दिपक लिम्बूज्यूको गीतबाट, एल्बमबाट मैले उहाँबाट उहाँको भाग खोजेँ जस्तो लाग्छ मलाई।
किन त्यस्तो?
किनभने मलाई एकदम मन परेको यो सङ हो होइन, के सम्झौ मलाई, मेल भर्सनमा छ, अलरेडी छ, अलरेडी छ, त्यही पनि फिमेल भर्सन भयो, तर उहाँले सायद अर्कै हिसाबले गर्नुहुन्थ्यो होला, तर मलाई यसको अरेन्जमेन्ट चाहिँ अलिक चित्त बुझिरहेको थिएन।
ओके, के सम्झ्यौ मलाई? नभए दिपक लिम्बूको एल्बममा आउन लाग्थ्यो। ए छ, ओके। त्यसो भए के खोसेको भएर खालि फिमेल भर्सन भयो। ओके ओके
उहाँले पनि भन्नुभयो, उहाँलाई सोधेँ होइन, भनेपछि होइन ठिक छ राम्ररी गर भन्नुभयो होइन। भनेपछि म उत्तमजीसँग सबै कुराहरू अरेन्जमेन्ट चाहिँ पहिले उहाँले पनि चित्त बुझाइराख्नु भएको रहेनछ आफ्नै एल्बममा पनि भएको गीतलाई मलाई सुनेर मन परेर।
ओके। सो पहिले रेकर्ड भएको गीत तपाईँले सुनेपछि फेरि रिअरेन्ज गरेर तपाईँले गाउनुभयो।
हजुर हो, त्यही हो कहानी।
ओके, अहिले त्यही हो कहानी। खोसेको पक्कै पनि भएन, तपाईँले आफ्नो शैलीमा ढालेर गाउनुभयो।
हजुर
सो श्रोतालाई के भन्न चाहनुहुन्छ आजको लागि?
हजुर, त्यही हो।
फेरि पछि पनि आउनुहुन्छ अरू कार्यक्रममा।
यति नै भन्न चाहन्छु, गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्।
नेपाली कलाकारलाई माया गरिदिनुहोस् होइन। र साथै मिलन अमात्य भनेपछि अहिले धेरै नयाँ गीतहरू पनि आइरहेछ होइन, युट्युबमा सर्च गर्नु पाउनुहुन्छ, फेसबुक छ, पेज छ, लाइक गर्नु सक्नुहुन्छ होइन, र अपडेट्सहरू हेर्नु सक्नुहुन्छ मेरो फिडब्याक।
ओके। र फिडब्याक पनि दिन सक्नुहुन्छ,
र त्यहाँ फिडब्याकको लागि चाहिँ milan.newar@gmail.com छ होइन, इमेल गर्नु सक्नुहुन्छ फिडब्याकको लागि।
इमेल पनि गर्नु सक्नुहुन्छ। सबभन्दा सजिलो आजकल फेसबुकमै राख्दा हुन्छ पेजमा।
फेसबुक मेसेन्जर हो होइन, पेजमै राख्दा हुन्छ सबैभन्दा सजिलो।
हजुर हजुर हजुर, thank you so much Milan, आज समय मिलाएर आउनुभयो।
र साथै thank you so much, मेरो धेरै कुराहरू राख्नु पाएँ, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
र कान्तिपुर एफएम र साथै हाम्रो टेक्निसियन दाजु नवराजज्यूलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु।
नवराज, हस्, thank you so much. र श्रोता, मिलन संजोगबाट यो दोस्रो गीत तपाईँको लागि राख्दै म पनि नवराजजीलाई टेक्निकल सपोर्टको लागि धन्यवाद दिँदै म रश्मि लाग्न चाहन्छु। नमस्ते, bye and have a great day.